हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel। मेरो बुढा मकै भाँच्ने अब हिँड्यो, म पनि हिँड्ने।
यो किसानी भएपछि कारण छ, नगरौँ खानु पर्यो।
पऱ्यो होइन।
मान्दैन।
यहाँ तिते करेला घारीबाट चाहिँ हामीले भिडियो स्टार्ट गर्दैछौँ।
यता तिते करेली, तर बोट मात्रै छ गाइजहरू।
यता सुन्तला छ, यता तिते करेला फल्नु थाल्यो, अब फल्नु स्टार्ट भयो। ओ बुढा, मकै भाँच्नु हिँड्यो।
मकै भाँच्ने, आज मकैको दाई छ गाइज। अस्तिदेखि भाँच्नु थालेको, धेरै रहेछ मकै, धेरै फल्यो यसपालि है। अस्तिदेखि अब 15 दिन भइसक्यो। ल है गाइज, आज त हाम्रो चाहिँ मैदरो मकै अस्तिदेखि भाँच्नु सुरु गरेको, सिद्धिँदैन मकै, कति फल्यो कति फल्यो, 15 दिन भइसक्यो।
यत्रो छ मकैको बोटहरू होइन।
आज चाहिँ मैदरो गरौँ भनेको गाइज।
यहाँनिर जोगिएर आउनुपर्छ, यो काँक्रा ठोकिन्छ फेरि यहाँनिर।
किसान, किसान, किसान। यता सुन्तला फल्ने हेर्नु गाइज, आमामामा। होइन, मेरो चिप्लो पात भनेको यही त होला कि, बोट त सानो छ, सानो छ, धान्नै नसक्ने फलेको छ है। है त गाइजहरू, भोलि पर्सि पाकेपछि दिउँला, खानु आउनु होला। चुले निम्तो छ है गाइजहरू। हेलो गाइजहरू, welcome back my
सेवा।
के अरे?
घारी पनि राम्रो राम्रो राम्रो। यो कहिले फल्छ हौ यो सुकमेल? लौका साँच्ची कत्रो भयो, खानुपर्छ है।
खाने बेला।
यसपालि त लौकाको चाहिँ भेराइटी बनाएर खानुपर्छ है बुढा, होइन त?
भेराइटी बनाउने, भेराइटी बनाउने।
लौका घारी खोर्सानी पाकेर सबै सब टिपेर राख्नुपर्ने।
के काम छैन, सबै किरा परेर।
कुहिएर किरा परेर हत्ते।
खुत्रुक खुत्रुक किरा परेछ नि, के गर्छ?
होइन, यो करेला त कहिले फल्दैन क्या हौ? यहाँभित्र के पसेको हौ? ठुलो खाले हौ। होइन, यो लौका पनि चिचिला मात्रै बढ्दैन त, हुतुतु बढ्थ्यो सधैँ त होइन। यताबाट त बाटो छैन, उता उतै हिँड्नुपर्छ। यहाँ त मैले यो थाँक्रा बनाइदिएको। कोदो कस्तो भयो?
आमामामामा, कोदो त मुरा चारेक हुन्छ कि?
मुरा चारेक त हुन्छ जस्तो छ।
गरे के र भन्नु, गरे हुन्छ। मुरा चारेक कोदो फल्ने जस्तो छ गाइज।
मुरा चारेक चाहिँ फल्छ।
खाएर साध्य छैन, बेच्नुपर्छ।
बेच्ने भयो मेरो बुढा।
बेच्ने हो त्यहाँ। त्यस्तो छ है किसानलाई गाइजहरू।
ऊ यहाँदेखि भाँच्नु स्टार्ट गरौँ।
यहाँनिर यस्तो छ।
कोदो। आज चाहिँ मकै भाँचिसक्नु पर्ने गाइजहरू सबै। सब यहाँ मकै भाँच्नु स्टार्ट गर्नुलाई आइम बुढा म दिपन। ए हो, त्यसरी लडाएर। यो चाहिँ दसैँमा तिहार, दसैँ तिहारमा पाक्छ होला यो है। दसैँ तिहारमा पाक्छ होला गाइजहरू, दसैँ तिहारमा चाहिँ पाक्छ होला भन्ने आश छ। यस्तो मिठो खालको केरा छ है गाइजहरू, यो त बुङ्गा यत्रो भएछ है। अब फेरि अब दुई, अब एक यो पनि पसाउँछ अब, तर यो जाडो महिनामा पसाउँछ क्या हो। यो चाहिँ एकदम ठिक्क महिनामा पसायो कि। खाल्टो खाल्टो परेको मात्रै पानी छ।
कुरो।
म बोक्छु कि अप्ठ्यारो छ त्यसरी। सजिलो भए? ए, आफै भाँच्नु उसो भए। घाँस त थोरै भएन है। घाँस त म बहिनीलाई एउटै बेगर झिक्नु लाएर खनाउनु पर्छ। पर जानुपर्छ उता। के मजाको घाँस छ हौ।
यो दसैँलाई घाँस भन्ने अनुसार के त्यस्तो भएछ
दसैँलाई।
समस्या नगरीको नहुने गाई, पेटले मान्दैन, खानु पऱ्यो। यस्तै छ है किसानको। गाईहरू कति भयो?
अँ, भरि न भरि न आँटो, भरि न आँटो,
आज माथि भरिरहेको अलिक काँटो बिच्किसक्यो त।
भरि न आँटो।
ल कति माथि हो? माथि छ।
पोखिन्छ हौ लानु अब त।
हो लानु
अँ अँ, भाइले कसरी भाँच्दैछ हेर्नु जान्छु म पनि त्यहाँ। आमामामा, घाँस त के हो यो?
हेर्नु सबै सिपाही छ क्या। म यहाँलाई के थियो त्यो मुनिको जग्गै सबै
आमामामा, घाँस त है,
यहाँ चाहिँ
घाँस त कति राम्रो भएछ। अरे झन्डै लडेँ म अल्झेर। यहाँ त यो म लडेको भात न भाइ पहिले। आमामामा, यहाँ त लडेर मर्ने रहेछ। दारिमको बोट पनि यत्रो भयो, खै दाना चाहिँ अडिन्छ कि अडिँदैन। यसपालि फुल्नु चाहिँ स्टार्ट भएको थियो। घाँस त के हो त यो, मकैलाई भन्दा घाँसलाई मल लागेको छ। यहाँ भिडियो गरेको मात्रै भयो चाहिँ यहाँनिर। अनि मेरो काम भएन र पो त। भाँच्नु अप्ठ्यारो छ, भारी बोकेर एकजनाले भाँच्ने एकजनाले चाहिँ डोको थाप्नै पर्ने भयो कि होइन, अप्ठ्यारो छ नि त।
अग्लो होला हौ, अग्लो।
अल्गो अग्लो कि अग्लो, अल्गो
अग्लो।
अल्गो अग्लो एउटै हो क्या। गाइजहरू यहाँ हेर्नुहोला, म चाहिँ यहाँ डोको थाप्दिएको अहिले चाहिँ। अघि चाहिँ मेरो बुढोले आफै बोक्दै भाँच्नुभयो, तर अप्ठ्यारो हुने रहेछ यहाँ, मकै अग्लो छ, झिक्नै गाह्रो हुने रहेछ नि त। आज चाहिँ साना सिनिक मकै झिकेपछि ढोर झिक्नु लगाइहाल्ने साना सिनिक, अनि घाँस पनि झिक्नु लगाइहाल्ने। आज चाहिँ मकैको मैजारो भाँचेको बनिनेछ भिडियो गाइजहरू, मकैको मैजारो आज चाहिँ।
अब यो
ल ल, एक डोको लग्छु अनि जान्छु म, औषधि खाएर आउँछु। भाइ तँ कति पुरै अनि पुऱ्याएर आइज, अनि टिप्पासँग त्यहाँ त्यहीँ भर्दै गर, म औषधि खाएर आइहाल्छु। यता ढल्का न त्यसरी तानेर अनि पर गएर भाँचियो नि केही हुँदैन,
भाँचिँदैन। फेरि यहाँ खान्छ।
बोट भाँचियो नि केही होइन, तर भाँच्नु चाहिँ त्यही भएर एकजनाले परबाट तानिदिने, एकजनाले चाहिँ अग्लो भएर भाँच्नै गाह्रो भयो, एकजना त भाँच्नै बस्नु पर्ने रहेछ। मकै धेरै अग्लो अग्लो छ अनि भाँच्नै गाह्रो भयो गाइजहरू। भर्यो?
औषधि खाने भने
अँ, अनि भात केमा थुपार्दै गर्नुहुन्छ यहाँ भुइँमा? यहाँ खाली जस्तोमा थुपार्दै जाने बाटो नि यो ढोर कता न कता भाँचिएर रहेछ कि जाने बाटै छैन यार। उठाउन आउनु न, म त
ए उठा न उठा यार, यति नाथे चारवटा घोगा मकै पुगेको छ, चारवटा घोगा मकै पुगेको छ।
खुट्टा अल्झ्यो कि खुट्टा अल्झिरहेको छ तल,
ल
खुट्टा अल्झे यहाँ उसमा पसेको ढोरमा खुट्टा।
हो ल
ए लडेर खुट्टा अल्झेर।
यो
अनि यो माटो कसरी आयो यहाँ?
त्यो आएछ के अरे न्याउरी,
मुसा। ए न्याउरीले पो यो दुलो पारेको?
त्यसलाई पासो पारेन
ए पासो नपार्ने किन पार्नु पासो?
पोहोर मैले पारेको थिएँ त्यो।
ए अँ साँझी त है नपार्ने भयो। ए यो मुसाले होइन न्याउरीले खनेको? अचम्म, न्याउरीले पनि यस्तो। यहाँ न्याउरीले दुलो यत्रो पारेछ, यहाँ बस्नलाई होला त्यो कस्तो लुकेर बस्छ नि।
यो
त्यहाँ एकजनाले लर्काउने, एकजनाले उता, म उतापट्टि भाँच्ने बुढा उता र त उता के यस्तो यस्तो मर्का न, ढाड मर्काएर करेलालाई ठाक्रा हुन्छ यस्तरी उता मर्काइदिने, करेलापट्टि नै, बुझिस्?
यो त लड्किँदैन यो के भन्नु। ए
ऊ त परको जस्तो हो, उता करेलापट्टि लर्काइदेऊ।
उता यसरी भर्खरै त यहाँ।
अँ हो, त्यहाँ भाँचेर उता ढल्काइदेऊ उता यस्तो। अँ।
हो त्यसरी मर्काउने अनि ठाक्रा पनि हुन्छ अनि हो त भाँच्न पनि सजिलो हुन्छ है। हो त्यसरी उता मर्काइदिने बुढा करेला भएको जति चाहिँ सबै हो उतो ढाड मर्काइदिनु अलिक
एउटा मर्क्यो, दुइटा मर्क्यो।
हो त्यसरी मर्काउने अनि ठाक्रा पनि हुन्छ।
आइलाई सोध्यो कि आमालाई खेत दिएको छैन भने।
दियो होला मैले दिनु लगाएको। अबै अबै कस्तो अल्झेर भनेको यता र उता लड्नु खोजे, एकचोटि त लडिहालेँ गङ्ग्रङ्गै खुट्टा अल्झेर। अब फेरि यहाँनिर जोगिनुपर्छ काँक्रा कति लामो छ, यहाँ ठोक्यो भने। हँ त्यहाँ म हिँडेको बाटो आइज न। यहाँ आटो हिँड्नुपर्छ है।
सबै के दुलै दुलो बनाउँथ्यो।
न्याउरीले
अँ, जे पनि न्याउरीले।
मुसाले होला उसो भए।
अँ, मुसाले।
हाँ
घिरौला मुसा र
ए घेरौला फलेछ भने टिप्नु त तरकारी खानलाई यहाँ नभएर म त देखेकै थिइनँ। हाँ खै ए सानो हँसिया बोक्नु पर्थ्यो।
कति हालेको
यता बासमती पो छ हौ बाबै।
ए बोटी आउँदैछ अहिले कतिले काट्दैन।
ए खिल भसाउने
पुरै सबै चोटै चोट लाग्छ।
दुइटै टिपिदिनु
दुइटा तिनटै चिज भन्छ।
भरे खानालाई होइन। यहाँ नि घिरौला पछि गएर फल्नु त फल्नु थालेछ।
ल गाड्नु
लु हौ तीदेखि भात न गामराङ गुमरुङ खुट्टा हालिदिएर लड्यो अघि त। दन्ते ओखर जोडी नै आएको थियो मजाले, एउटा चाहिँ वात्तै बढेछ, एउटा रोगी भएछ है।
किराहरू लागेपछि
अनि हाम्रो माइलीको घरको निबुवा पनि जागो, माइली देउरानीको घरको ल्याएर रोपेको जागो है, दाजुभाइको घरको निबुवाको बिरुवा। नस्पतिको बिरुवा चाहिँ यो नर्सरीबाट लिएको, कस्तो हुन्छ कुन इटहरीको बिरुवा हो यत्रो भयो। यो चाहिँ बेथेगल नानाको बाटो लिएको। अनि अरू चाहिँ अनि यो पनि नानाकैबाट लिएको हो अनारको बोट। यो नस्पति चाहिँ नर्सरीबाट ल्याएको, कस्तो हुने हो कोहीले फल्छ हो। अनि यो अम्बाको बिरुवा चाहिँ मैले आफैले घरमा उमारेको, यत्रो ठुलो भयो, मिठो खालको हो लोकल। यो घरमै बनाएको बिरुवा मैले दुई चार झ्याङ रोपेको छु घरमै उमारेर। अनि उयो दन्ते ओखर चाहिँ लाली गुराँससँग साटेको मैले वडा कार्यालयबाट लिएको। लाली गुराँसको बिरुवा लानुभयो उहाँहरूले चाहिँ। मलाई चाहिँ दन्ते ओखर र निलो फुल्ने शिरीष दिनुभएको थियो। त्यो शिरीष रोपेर पाखामा जाएको छ तल। यसमा त काँडा पो हुँदो रहेछ बुढा।
तर
अनि यस्तोमा पनि काँडा हुन्छ को? मकै भाँच्नै नसकिने गरी
आकाशतिर गएर फलेछ आकाश। भुइँतिर हेर।
को हुन आँटिसक्यो धन्न। मुसाले त खाएको छैन रहेछ है।
मुसा त लगाइदिनुपर्छ।
मुसाले त
मुसालाई दुलो बनाउँदैछु अब।
खानु सुरु। पल्लोघरको आमाले मकै भाँचेको हेर्नु हुँदैछ।
हेरिरहेको
आमा हाई हेर्नु भएन। हाई हो हाई आमा, मकै भाँच्दैछौँ हामी यहाँ, हेर्नु होला यहीँ
हेर्दै ल जाऊ जाऊ जाऊ।
मकै भाँचेको है। आङदेखि हाम्रो यो बगार फल्छ दुई झ्याङ, यो आङ पर आङदेखि फल्छ एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, पाँच झ्याङ त छिट्टै फल्छ अब। अनि अरू अरू छ फेरि मसिनो। यसपालि त रातो अम्बा पनि धेरै फल्यो बुढा। यो रातो भित्र रातो हुने रहेछ कि, मलाई मन पर्ने हो अम्बा। अम्बा केलाई नबिसाउने अम्बा रहेछ क्या, हरेक रोगलाई राम्रो हुने कि अम्बा चाहिँ। कुनै केही खानु हुँदैन भन्छ नि त, हरेक खानु हुने खालको। दुई झ्याङ तिन झ्याङ चार झ्याङ अम्बा त कति कति फल्नु थालेपछि यो खाएर नसकिने हुन्छ होइन, टन्ने हुन्छ के। अनि त्यहाँदेखि त
ए साथी
पछि त
अहिले
खाएर नसकिने।
दुईजनाले कति खाने भाइ।
घाँस चाहिँ दसैँलाई हुनेछ ढड्डा। भारी पुग्न आँटो।
यो झोर लानेलाई झ्याल हाल्ने,
हँ
झोर लानेलाई झ्याल हाल्ने। झोरले कति ठाउँ लान्छ र जताततै झोरी
घाँस झिक्नु आउनु है भन्नु पर्यो, घाँस झिक्नु आउनु है भन्नु पर्यो। ढोड झिक्ने अनि घाँस झिक्ने सब। यो अम्बा त यसपालि त कति फलो फलो हौ, रातो अम्बा। पोहोर त धेर फलेको थिएन होइन भाइ, दुई चारवटा थियो होला। यसपालि त टन्नै छ, हाँगा भाँच्ने गरी फलेको छ रातो अम्बा। जुस बनाउने अम्बा हो, यसको जुस हुन्छ मिठो। अब यहीँ भारी पुऱ्याएर लाने हो, म यहीँ उभिरहेको छु, यहाँ छिर्नु सकेन घारीले। म चाहिँ मरिमरि भारी बोकेर।
यताको दुईजना गयो।
हँ दुईजना चाहिन्छ, एकजनाले नुहाउने एकजनाले भाँच्ने, उसो एकजनाले बोट तान्ने एकजनाले भाँच्ने।
यहाँको
दानाहरू फल्दैछ। यहाँ भुइँतिरको त खाएछ मुसाले अलिअलि, कुही पनि सकेछ, खाएछ पनि। पानी परेको परेको भयो नि त, अनि त्यो लडेको जति कुहिएछ है बुढो। भरि बनाउनु है छिटो, भरि नाटो। यो मकै त अस्ति भाँचिसक्ने हामीले, घरि पानी पर्छ घरि के गर्छ हुँदै राखेको राखेको गऱ्यो, कुहियो नि मकै अलिअलि त। लडेको जति चाहिँ अलिअलि कुहियो होला, मुसाले खायो अलिअलि होला। ढोड झिकेर झारिदिएपछि कोदो पनि अलिकति राम्रो आएछ। 4 माना हुन्छ भनेको 4 पाथी आउँछ होला हौ। 4 मुरी
के चारमा?
4 माना आउँछ होला भनेको कोदो 4 पाथी त आउँछ जस्तो लाग्यो। पुऱ्याउनु गएँ म। काँक्रामा फेरि ठोकिएला भन्ने डर। टनक्कै हो सार्नु पर्यो। तालु फुटो तालु फुटो। मकैको दाई आज अस्ति अलिकति, आज अलिकति आधी भाजिँदैछ गाइजहरू। यो आँप पनि आहुदेखि त फल्छ कि भन्ने आश छ। ड्रागन फ्रुट त पाकिराखेको छ, हिजो नि टिप्यो आज पनि टिप्यो। आयो बुढा,
पाइलोको बाटोमा धुलो उडाउँदा भने मकै भाँच्दा पनि धुलो उड्छ।
अनि पुरै चिलायो क्या मलाई त, झुसिल किरो पसे जस्तो छ।
पुरै चिलायो बनाइदिउँ त।
रातो ड्रागन फ्रुट यत्रो भयो, यसलाई अब ठाक्रा चाहिएको छ। रातो र सेतो हो, त्यो एउटा सानो खालको पाकेको थियो हिजो।
यत्रो ठुलो छ।
त्यत्रो झ्याङको यसपालिदेखि अडिएको भन्न, अझै त्यत्रो त्यत्रो त छ पो। त्यो फर्सीलाई तल झारिदिनु पर्ने। ए झुसुली किरा पस्यो, चिलाएर मरेँ म। ड्रागन फ्रुट यत्रो पाकेछ सानो, एउटा बोट चाहिँ अडिँदैन थियो, यसपालिदेखि अडिनु थालेको छ। यत्रो फल्छ, यत्रो फलेर पाक्छ यसपालि। दुई चारवटा खायौँ गाइजहरू, दुई चारवटा फलो एउटा झ्याङको, एउटामा त धेरै फल्छ, धेरै फल्छ, ठुल्ठुलो फल्छ। अनुहारभरि कोतारेर झन्डै मार हौ। रिस उठ्दो। मेरो काँक्रा यत्रो भयो, यहीँ बाटैमा छ, यहाँ माथि राख्छ र यो बाटोको चाहिँ नटिपिराखेको, कम्ता चिलाएन हौ। राम्रो राम्रो राम्रो।
मकैको मैझारो नि गरियो। अनि यहाँ घिरौँला रहेछ टिप्नु हुँदैछ बुढोले, टिप्ने भयो।
मकैको मैजारो
इस्कुस चाहिँ फल्दै फलेन त यसपाला, रिस उठ्यो मलाई तरकारी खानलाई, भदौ लागिसक्यो थिएँ, इस्कुस फल्ने सुरसार छैन। घिरौँला चाहिँ फलेछ अलिअलि त्यहाँ,
घिरौला घिरौला हेरौला
अर्को नि टिप्दिनँ अब।
सबै किरा किरा लागेर यो किरा लागिहाल्छ। एक थक मिसाएर
मिसाउनु यति भए भइहाल्यो। आलु मिसाउनु भयो। को हँसिया लिएर आउनु, काँक्रा टिप्नुपर्छ पर फेरि। काँक्रा टिप्ने हो केले त दुई तिन घोगा देख्दैछु थुप्रो छ भन्नु, त्यो मर्काइदिनु यता ऊपट्टि करेलापट्टि।
अस्ति चाहिँदैन।
हो त्यसरी मर्काइदिनु। अर्को पनि करेलालाई यतै फर्काइदिनु, उता अर्को बारीमा जानु दिनु हुँदैन।
आउनु न।
हो आउँदैछु। करेलाको मुन्टा यता फर्काइदिनु, घामले पोलेर त खतरा पार हो खतरा। यसलाई चाहिँ यो कत्रो हुन्छ भनेर राखेको गाईहरू, यो यत्रो ठुलो हुँदैछ झुन्डिएको। अनि यो माथि माथि राख्छ, अनि माथिको पहिले टिप्ने भन्ने सोच गरे हो। यति टिप्यो। घिरौँला पनि अब भाइले माथिको काँक्रा टिप्छ। ऊ बाङखुरे माथि हेर त, ऊ त्यो पल्लो बाङखुरे ऊ टुप्पुमा ऊ किरा हेर्दै जा फेरि,
किरा यो किरा अब यो त आइसक्यो, कस्तो किरा हौ
होइन हेर्दै जा न, त्यहाँ त छैन, यता त छैन, उँभो उँभो बात छ भनेर। ऊ त्यो टिप्ने हो।
यो? हो यो छे
अँ हो हुँदै बाङखुरे टिप्दै। अब कतिवटा बाँकी रह्यो?
छ हौ धेरै। ओहो यो त यो पनि राम्रो रहेछ।
कहिले
यता पनि
अझै कतिवटा छ अरे भाइ?
यो एउटा दुइटा अनि यो पनि उनी राख्ने बिउ
बिउ त नराख्ने भनेको, तर एकैचोटि त टिप्ने कुरो भएन नि त, खाइसकिँदैन।
हगेर चराले
चराले हो र उसले पो होला टिप्ने किराले। वाबु जस्तै फलेछ एउटा त। आमामामामामामा हो काँक्रा त
सोलेमा जस्तो चाहिँ होला हौ।
काँडाले कोतारेर सबै बरालाई हैरान बनाएछ हौ।
अहिले सुत्दामा त एउटा देखिँदैन कति हो
यी बाङखुरे काँक्रा टिपियो, अब मकै बनाइन्छ। कतिवटा छ अरे भाइ अब? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा,
उ त्यो चाहिँ खाऊँ न, उ त्यो उ त्यो उ त्यो उ त्यो उ त्यो मोटे खाऊँ न, उ त्यो मोटे उ त्यो होइन त डल्ले मोटे
8, 9, 10, 11, 12। खोइ डल्ले टिपेरले नि त खाने, खाइ पो हाल्ने त
हो त्यो चाहिँ खाने, हो त्यो चाहिँ खाने हुन्छ क्या, हो त्यस्तो मिठो हो, त्यो चाहिँ मिठो हुन्छ।
अहिले खाइहाल्ने, अहिले खाने।
भन्न सजिलो छ, टिप्न सजिलो छैन।
मान्छेलाई चिलाएर खप्पी खानु भएन, झुसिल किरा पसेछ।
ओहो
काटिदिएको हो त्यो बाउला लामा बाउला त्यो झुसले त्यो यति लामो भेट्ला र अनि त्यो फ्याँक्ने बनाउँछ, त्यसले
टिपिसक्यो त यत्र ठुलो, त्यसले त चिलाएर मार्छ आँटे। के बनाउँछ
ठुलो फ्याँक्ने बनाउँछ।
अब? माथि टुप्पो टुप्पोको टिप्दै गरेको छ अहिले गाइजहरू काँक्रा चाहिँ। अनि यहाँ एउटा ल झुन्डिराखेको चाहिँ बिस्तारी टिप्ने, यसलाई चाहिँ भनेर राखिराखेको। कसलाई जुरेको छ खानु गाइजहरू, यसलाई चाहिँ आउनु होला खाने काँक्रा, मन काँक्रा खाने मन हुनेहरू आउनु होला है। कसलाई जुरेको छ यो काँक्रा खानलाई?
आउला त्यहाँ
यहाँ झुन्डिराखेको छ। तुइ भाइले पनि टिपेर झर्दैछ। सुन्तलाको बोटमा त माथि त ठुल्ठुलो छ झन् साह्रो। मकै नुङ्गाउनु सुरु भयो गाइजहरू। अब यहाँ यता यताको पहिरो बनाउनुपर्छ भाइ, यताको यहाँ खोस्टा फाल्नु।
त्यो खुट्टामा अलिक खुवाउनुपर्छ।
तपाईँको बुट अलिकति राख्नु,
यहाँ चिसो चिसो।
आफै बनाउँछु फेरि। अनि त्यहाँ त अब खोस्टा फाल्नुपर्छ क्या नि चिसो।
खोस्टा फाल्नु पनि चिसो आफै बनाएर भइहाल्यो। पन्जा त लाउने खुल्यात्तै बनाइदिन्छ।
पन्जा ल, पन्जा पन्जा पन्जाको त उडा।
बाबा कहाँ भेट्यो नि?
किन मकै बनाउनु धमाधम छ। मकैको दाई हुँदैछ यी गाइजहरू धमाधम। हरियो निकाल्नु है,
झ्याउमा त यसो राख्नु हराउनु। कति मजाले ठ्याक्क यहाँ बसेको
घाम पनि आएन होइन।
दिलले टक्क
आमामा यो भाँच्नै सकिनँ म त, यो भाँच्नु सकिनँ, त्यही भएर ठाउँ बनाउ।
दुई तिनवटा, तर अलिक सानो छ, त्यो अलिक सानो छ।
नयाँ नयाँ त्यस्तो होइन, अलिक नयाँ बिचको चाहिँ राख्नु हुन्छ।
ओहो के भएको यो?
फुटेको मकैको दाई आज
यो कस्तो राखेको? पिएकोमै राखेको
होइन, कहाँ त्यस्तो राम्रो छ अहिले।
यसको चाहिँ हड्डी चाहिँ ठुलो छ नि, हड्डी।
के भयो अरे, मेरो चुल्हा लिप्नु पर्ने, चेडक्क बनाउनु पर्ने भड्किसकेछ। यो लाइटर त यहाँ छ, ए यहाँ रहेछ, कैँची खोज्छु त।
बाँधिने।
यता यता कसरी
ओहो त्योमा मकै त
के है? ओ रातो कस्तो खाले है, मलाई त देखाउँदै देखाएन मलाई त त्यो रातो मकै।
रातो, त्यो छुट्टै राख्नु, अब त्यो छुट्टै राखेर
यस्तोमा एउटैमा थरी थरीको आउँछ भनेको यही हो है।
यो चाहिँ उयो
ल।
त्यो छान्ने हो बुढा। ए त्यो चाहिँ मिक्स आएको है फेरि, घिउ मकै मिक्स, घिउ मकै मिक्स भएछ त्यो चाहिँ।
अब घिउ मकै मिक्स के हो हाम्रो?
त्यो मकै निकाल, यो यस्तो
यहाँ छोडा, यहीँ छोडिन्छ त, मसिनो छोडाउनु होइन, अनि कुखुरालाई हाल्नु।
छोडा छोडा हो।
हो होइन, यतिको लामो भयो तर कुहियो क्या माथिपट्टि।
त्यो चाहिँ के अरे हात धोत्रै लामो रहेछ। त पानी पसेर आमामामा भाँच्नै पनि सकिनँ नि त अन्त।
घुमाउनु न घुमाउनु, यो अलिकति भचाउनु होइन,
पर्दैन त्यो त्यतिखेर।
यो कुहिएको
त्यो अलिअलि यसरी झुस फाल्ने, अन्त टुप्पो अलिअलि त्यो धेरै नै कुहिगएको चाहिँ अलिअलि छोडा नि त्यहीँ
जुस चाहिँ फाल्दा माथिको जुस चाहिँ, अनि त्यो माथिको चिसो अलिकति प्याट भएको
यहाँ पनि छिर्यो
टुप्पो टुप्पोमा पानी छिरेर
यसरी।
नभाँच्न होस्।
अनि यस्तो
कस्तरी भाँचेको तैँले होइन। त्यो कुहेको अलिअलि हातले यसरी पनि यसरी छोडाइ फाल्ने क्या।
सबभन्दा सजिलो हो क्या
अँ त्यो पनि त छान्नु पऱ्यो कुखुरालाई र होला उसो भए त धेरै नै कुहिगएको।
त्यो कुखुरालाई भनेर त्यहाँ राखेको यो सबै
त्यो घिउ मकैलाई अब ऊ फाल्टै छोडाइहाल्नुपर्छ, निकाल पहिले छोडाउनु पर्छ त्यसलाई, न पछि फेरि यिनीहरू त्यहाँ मिसिएर बिउ पो भएर मिसिएर आउँदो रहेछ कि त्यो ठाउँमा छोडायो भने त्यस्तो हुँदो रहेछ।
झन् राम्रो, झन् राम्रो थरी थरीको।
झ्यालमा सानो त्यो उसले गुण लगाएको छ है।
यहाँबाट देखिन्छ, देखिन्छ,
अँ औ हाम्रो झ्यालमा म त चिल्लोस् भनेर यसो गरेको त चिल्दैन रहेछ,
भाँडा ठुलो रहेछ,
भागेर जाँदो रहेछ बाहिर बाहिर। कोही चाहिँ यस्तो सानो लामो घोगा भएछ है,
घोगा हेर्दा त पत्रो।
मुसाले खाएको हो नि त।
यस्तो आधी कुहेको चाहिँ के यो कुखुरालाई
मेरो छुट्टै सुकाउनु।
छुट्टै सुकाउने अनि कुखुरालाई पिसाएर है,
खै पिसाएर दिने कि त्यतिकै।
पिसाएर भएदेखि पिठो सिठो सबै खान्छ। 9-10वटा जति कुखुरा झार्नुपर्छ क्या अब
लु
पाहुना आउँदालाई
ए
खोज्ने।
ब्रोइलर
यो पनि मासु मासु दिनुपर्छ यो।
सबभन्दा राम्रो ब्रोइलर।
मासु चाहिँ के काटेको खाने, टोक्नु नै सक्दैन यो त। 500 यसरी ठिलाउनु पर्छ।
500 500 त तपाईँको ग्यास कतिवटा सकिन्छ?
एउटा भाले ल्याइदिने बरु बच्चा निकालोस्।
अँ भाँडेर ठुङ्छ यिनीहरूले त।
होइन के खालको यो त भात नै बटार्दा बटार्दा गरेर जा
यो चाहिँ प्योर हरियो मकै रहेछ।
सुकिगएको छ भित्र। मकै बारी द्राम द्राम, हरियो काँक्रो क्रेम क्रेम भन्दै मकैको दाई छ गाइजहरू।
हरियो काँक्रा पनि देखाइदिनु।
मकै बारी द्राम द्राम, हरियो काँक्रो क्रेम क्रेम, एक बारी भयो मकै। उठाएर माथि लानु, पानी आयो भने त बर्बाद हुन्छ। त्यो बिस्तारै जानु है बुढा मकै बोकेर।
त्यसपछि मलाई
यो पछिको तालमा तेरो पालो, त्यहाँपछि मेरो पालो म त सक्दिनँ, तर
ए तपाईँकोमा त थोरै हुन्छ,
त्यो भर्याङबाट निस्किने अझै आउँछ यहाँ 2-3 भारी।
तपाईँकोमा त थोरै हुन्छ। दुई तिन भाग चाहिँ पत्ता होइन यहाँ
चितायो भने मरिमरि काटेर च्यापेर झिक्छ क्या त।
पानी छिर्दैन नि त
सुगाएर कागेले 4-5 हो खायो। आमामा यो भात नै नसकिने कति साह्रो के।
हो र।
सिधा हाल्नु हौ, सिधा सिधा ऊ त्यहाँ राख्नु, त्यहाँ फुत्त फुत्त फाल्नु सक्नुहुन्छ।
नहालेको मैले। अब पानी पर्छ कि ना हेर्नु। अनि यो के पो कति बेला आउँछ
कस्तो मुखमा फेरि त्यहाँ चिलाउने फेरि नुहाउनु पर्छ।
ल?
थाइल्यान्डको प्लेन आयो गाइजहरू, थाइल्यान्डबाट नेपाल,
आमै त
नेपालबाट नेपाल हुँदै थाइल्यान्ड। के
कति धेरै दाना।
अँ त सानो हो, मजाले न मजाले फलेको रहेछ, बाक्लो न बाक्लो दाना सानो हो, कति पोटिलो।
ए पोटिलो
यो चराले के थरेको अस्ति हुँदै यो माथिबाट भुत्तालेर भुत्तालेर खाँदै त्यो के अरे सुगाले।
सुगा मात्र होइन नि,
पहिले चाहिँ सुगाले घाउ माथि टोकेर निकालिदिने, अनि कागेको पालो खाने।
कोवाले थपिदिने
सुगाले चाहिँ यो मजाले गेडेको हुन्छ कि। ए यो कस्तो राम्रो मिलेको क्या, दाँतको हार मिलेको जस्तै दामी हार मिलेको रहेछ गाई चाहिँ। मकैको लाइन कस्तो राम्रो के। फर्स्टमै दाना बोकेर ट्याक्क परेर खोस्टा कसले त्यहाँ अलिकति खोस्टा झिकौँ भनेको बुढाले त प्लात खाँदैछ त। आओस् है झिकेको छैन। यसपालालाई त त्यही हुन्छ होला है। हुन्छ यो नयाँ बनाउनै पर्छ। कालो कालो न कालो भइसकेको छ।
यो।
ए भेटाएँ भाइ, रातो मकै भेट्टाएँ।
ए तिम्रो झन् खतरा भेटाउँ भएछ,
त्यो रातो अहिले म त भरे बिर्सिसकेको छु।
खतरा भेटाउँ त। कति 3 घोडा जति भयो।
रातो यस्तो भात्नुलाई गाह्रो हुने कि चुइन आँटो है।
ए हेर्नु तिमीमा तपाईँले सिधा हान्नु है नि यहाँ झन्।
यो ए यो डोकोमा हालिदिएको थियो नि यो त है।
यहाँ हेर्नु न सिधै तिमा तिमा
हुन्छ।
अँ ल मेरो साइजको
लुङ्गा
चाहिँ मैले निकालिसकेँ।
लुङ्गाकै मैले।
यो चाहिँ भुइँमा लडेको हो कि
ए आम्बो कत्रो हौ यो घोडा पनि, खोस्टा पनि कत्रो यो। कहाँ खाने हो?
झन्
कहाँ कहाँ?
ऊ त। तर आज शीतल शीतलमा मकै भाँचेर चाहिँ सक्यो होइन। अब घाम भोलिदेखि खरो लाग्दैन,
तल पानीको आऊ पानी। ओहो हावा त कत्रो आउनु थालेछ।
सुक्छ मजाले मकै।
सेतो मकै।
सेतो पनि मिसिएको आएछ लु,
सेतो के के के
के के मिसिएको आयो आयो। मकै धेरै फलेपछि
ओहो हावा त
ऊ टोपी त
टिपाको टोपी
फल्दा फल्दै बिर्सेछ गाइजहरू। यहाँ चाहिँ यति, यहाँ यति एक लाइन चाहिँ यहाँ छुटेछ, यहाँ सर यति फल्दा फल्दै बिर्सेछ परा।
सर।
यस्तो राम्रो फलेछ, अन्त चाहिँ फल्दा फल्दै यति चाहिँ बिर्सेछ। अहिले चाहिँ दिपनले लगो मकै बोकेर आउँथ्यो नि दुई घोगा भुइँमा। ल है माथि पन्च्या अन्च्या भित्र पारेर आउनु, म यहाँ जौ फेरि भित्र यहाँ जौ पनि सुकाइदिएको थिएँ। यो कुहेको मकैहरू हाल्नु पर्यो, बुट्टे मकै पनि हाल्नु पर्यो।
अनि
तिजको बेला यहाँ मकै भाँचेर त यहाँ साथी त यस्तो राम्री भएर पो आइरहेको। आमा नि त लहरा आयो बरिलै। अनि यस्तो तिजको रहर यस्तो राम्रो आएन त यहाँ होइन। उतै हाल न मकै पानी आयो जानु लु माथि। तपाईँ चाहिँ कति राम्री भएर आएको रहेछ यहाँ ऊ घाँस लिनु के गर्नु, आफू राम्री भएर है वस्तुलाई खुवाउनै पर्यो होइन।
पर पर
राम्रो भएर मन्दिर अब 12 बजी अब जाँदा चाहिँ रमाइलो हुन्छ कि त्यहाँ नाच्दै गरेको हुन्छ।
अब यसमा उठाएर राख्दिनँ, अब भोलि आएर लैजाउँ ल।
ल
आज आउँथिनँ म यहाँ भिज्छ भनेर यो भ्यात्तै हुन्छ कि।
गएर चिरिक्क परेर
अघि दुई भारी ढोड काटिसकेँ यहाँ घर।
है
बिहान एक डोको घाँस, एक डोको एक भारी ढोड, एक अलिकति त्यहाँ मुकै भाँचै मुकै नङ्ग्यारी।
घचेर्दै भाइ
उठ्नु उठ्नु उठ्नु, म
मकै लिएर आएको छ भाइले।
यसरी हिँड्यो भने चाहिँ म
पक्न एकछिन। मकै आयो मकै, खतरा राम्रो मकै। ओहो दिपनले लगो भारी कसेर।
यो साइड।
ए कुन चाहिँ हो नयाँ? ए पुरानो चाहिँ उतो। यति भयो गाइजहरू मकै हाम्रो। यो नयाँ के ठोक्का त्यसले। यो चाहिँ अहिले भाँचेको, त्यो चाहिँ अस्ति भाँचेको, यो अस्ति भाँचेको। यो आजदेखि मै झारो गरियो गाइजहरू। मै झारो गरियो गाइजहरू। मकै भाँचेर सबै थुपारियो। अब यहाँ छोडाउनु पर्छ अनि सुकाउनु पर्छ। यति भयो। यो अस्ति पुरानो भाँचेको, आज भाँचेको यो घिउ मकै चाहिँ यो यति भयो है गाइजहरू। अब छोडाएको देखाउँछौँ गाइजहरू। मकै पनि भाँचिसक्यौँ। अब आमालाई फुक्न आउनु भएको छ यहाँ काका।
उहीँ पुगेर नि अन्नीको है, अस्ति फुकिदिएको अन्नीको
बाहिर बाहिर कौसीमा आँखा देखिन्छ होला हौ। आमालाई फेरि फुकफाक झारफुक गर्नु हुँदैछ। काका आएर राम्रो फुकिदिने होला। अस्ति पनि फुकेर निको भयो धेरै नै। अब आज नि फुकेपछि चट्टै हुन्छ। अब त काकाले टक्क चिन्नु हुँदैछ, घर आउनलाई पनि बोलाएपछि आइहाल्नुहुन्छ।
यहाँ त सिधै छ नि त तेर्सो तेर्सो।
बिस्तारी खाजा
यति नै म त भयो। अगाडि भात भर्खरै खाएर हिँडेर सुतेर अनि उठेर अरू के साथी भन्छ मनपर्छ मनपर्छ त अलिअलि खान्छु।
कि मन पर्दैनको चाउचाउ? ए
यो खोर्सानी कस्तो बिसेको?
दिपनेले रोटी पनि खोर्सानी अनि रोटी खाने भनेको थियो अरे तपाईँलाई, फेरि दुध र बिस्कुट पठाइदिएको, फेरि रोटी अरे भनेर फेरि दिपने हतार रोटी पकाउनु थाल्यो।
मैले रोटी पो भनेको त ऊ पो ल्याएछ त भनेको थिएँ, धावा पकाएछ, यो ल्याएपछि किन पकाउनु? अब मलाई यो खानै मुस्किल पऱ्यो। यो पिरो त यो।
रोटी पनि फेरि कस्तो बनाएछ ऊ, सबै भाँची पठाएछ। अनि खान्न खोर्सानी र रोटी गम गमी लाएर।
आमामामा, यो खोर्सानी त एउटा पिरो छैन, के भएको छ मेरो जिब्रो?
ल पिरो छ नि अकबारे खोर्सानी।
पिरो हुन्छ।
एउटा पिरो
उहाँ ऊ काकाको पसिना खलखल आएछ।
होइन, के भएको छ जिब्रो? त्यो अलिअलि मलाई पिरो हुन्छ क्या, एउटा हुँदैन, एउटा हुँदैन। ल
त्यो जिब्रो मऱ्यो भने पनि त्यस्तो हुन्छ।
हजुर हजुर काका, खै के भयो आमालाई?
पिरो। हजुर हजुर, यो खेर त।
जिब्रो त छैन।
ए हुन्छ, खानु भएन भने
हजुर हजुर, होइन, अब म त जान्छु त।
जानुहुन्छ?
हजुर हजुर, गएर ढल्किन्छु।
ए हस् हस्।
यस्तो
ल ल
त्यो उल्टा काटेको खाइसक्नु भएन?
यस्तो भयो भने खाइसक्नु भएन।
दुध र ऊ झारिदिएको थियो कि, अब दाल त छैन रहेछ अहिले।
हजुर
यति झारिदिएको रहेछ, यति पो भनेको त
अन्डा
हजुर, यसो त्यो बुढाहरू भने बोलाउनु न, उठाएर यहाँ बसेर बोल्नु पर्यो भने नानी।
झार्ने। ए हजुर, ल हस् काका, आउँदै गर्नुहोस् है काका।
हजुर, हो त, हस् आउँछु। यता म सबै त्यो घुम्न थालेँ।
आमालाई फेरि सन्चो भएन भने म बोलाइहाल्छु फोन गरेर।
हुन्छ हुन्छ, तर सन्चो हुन्छ, अब सन्चो हुन्छ, सन्चो हुने त सन्चो हुन्छ।
अस्तिभन्दा अलिक धेरै राम्रो भएको छ अहिले।
राधामा अस्ति उहाँ लगेर मैले कथा नि फुकिदिएको थिएँ, अनि उहाँ आउनुभयो, सन्चो भयो, राम्रो भयो भन्छ।
ए फुक्नु जानुभएको थियो अरे। ए
अनि हुन्छ भने राधामाको छोरी कान्छी भन्थ्यो, यतै छेउ कलेमा घर छेउतिरै भन्थ्यो।
ऊ त पल्लोहरू के त अनि कान्छी, अनि राधामाको छोरी कान्छी त नि हाम्रो साइली देउरानी हो नि त।
अरे मलाई के थाहा, मात्रै अस्ति तिनजना उनीहरू।
थाहा थिएन तपाईँलाई? तलै झुन्डी झरेछ, यसलाई त कहाँ सिका लाएर राख्नु पर्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, रमाइलो लाग्छ होला। मकै भाँचेको भिडियोहरू थियो, के कस्तो लाग्छ हजुर, के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला है।